त्यसरी नै निहुरिनु है। एकैचोटि हो
1 2 3 गो। हाम्रो युट्युबको इन्कम है त गाइज, हाम्रो युट्युबको इन्कम देख्न सक्नुहुन्छ।
युट्युब इन्कम।
सो हेलो नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्सक्नुभयो होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि हाम्रो चाहिँ लङ टाइम पछि आज चाहिँ बल्ल भ्लग सुरु गरिरहेको छौँ। हिजो र अस्तिको भ्लग चाहिँ हाम्रो स्टकमा थियो 1 विकको लागि होइन। 1 विक जति चाहिँ हामी एकदम बिजी भएर अनि त्यही माथि हाम्रो सानोतिनो कामले गर्दा चाहिँ हामीले त्यति साह्रो भ्लग चाहिँ गर्न पाएनौँ, भ्लग पनि गर्न पाएनौँ। अनि त्यति मतलब अपलोडिङ यताउति केही पनि हाम्रो टाइम नपुगेको कारणले गर्दा चाहिँ हामीले चाहिँ एक हप्ता जति भ्लग हालेको थिएनौँ। आशा छ सबैजनाले फेरि एक हप्ता भ्लग आएन भन्दैमा माया मारिदिन्छु यताउति सोच्नु भएको होला, त्यो नगर्नु होला। तपाईँहरूकै आशले गर्दा आज हामी यो ठाउँसम्म पुगिरहेको छौँ। सो सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो एलबी भ्लग्समा। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्सक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज भन्दा नि हिजोको दिन चाहिँ हाम्रो युट्युबबाट इन्कम आएको थियो। अनि हाम्रो चाहिँ अहिलेसम्मको लगभग हामीले युट्युबबाट इन्कम कमाएको, मतलब हाम्रो युट्युबबाट चाहिँ मन्थली इन्कम चाहिँ हाम्रो अहिलेसम्म 2 वर्ष भयो। 2 वर्षमा चाहिँ अहिले यो टाइम चाहिँ हाम्रो एकदमै एकदम हाइएस्ट इन्कम आएको छ। सो गाइज, अनि आजको इन्कम चाहिँ हामीलाई रिभिल गर्न मन थियो, रिभिल गराउँछु आज चाहिँ है। कति इन्कम चाहिँ आएछ आज चाहिँ त्यो सबै आज तपाईँहरूको माझ हामी प्रस्तुत देखाउनेछौँ है। इन्कम कति आएको थियो, ट्याक्स कति काट्यो त्यहाँबाट, कति के यताउति सबै देखाउने छु। सो गाइज, सुरुमा चाहिँ हाम्रो कोठाको स्थिति देखाउँछु। हाम्रो यहाँ देख्न सक्नुहुन्छ भाँडाहरू अझै माझ्न बाँकी छ। म चाहिँ चिट्टी च्याट्ट भएर बसेको थिएँ। अनि हाम्रो यहाँ कुकुरले चाहिँ सिँ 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 गरिरहेको छ। अनि यहाँ चिया, मेरो चिया चाहिँ कता छ? मेरो चिया चाहिँ यता छ। हामी चाहिँ भर्खर उठेर यताउति फ्रेस भएर चाहिँ चिया खाँदै बसिरहेको छौँ। सो गाइज, अनि यहाँ मेरो बुढीलाई देख्न सक्नुहुन्छ। Hello, good morning.
Good morning.
खै त बिस्तार त के हो यस्तो बिग्रेको छ त?
पहिला पेट पूजा गर्छु नि,
ए गाइज, उहाँलाई चाहिँ उठ्नु यत्तिकै भोक लाग्यो। उहाँको मनमा चाहिँ दुईवटा क्वेसन थियो, सुतौँ कि उठेर खाजा खाऊँ।
कन्ट्रोलै हुँदैन।
किनभने निन्द्रा पनि त्यस्तै लागिरहेको थियो कि होइन।
रात बिहान 7 बजे सुतेको।
ए आमा गाइज, तपाईँहरू एउटा कमेन्ट गरिदिनु ल, यस्तो बेला यो मान्छेलाई निन्द्रा लाग्दैन हो रातभर। उसको कारणले गर्दा म पनि बिहान 5 बजीतिर सुतेको कि। अनि टिकटकमा फेरि हेर्दैछ, टिकटकमा हेर्दै बसिरहेको छ है। के अरे टिकटकमा सबैले फेरि त्यही क्याप्सन हालेर किन होला यति रातिसम्म पनि निन्द्रा नलाग्ने भनेर जुन हुनुहुन्छ नि गर्भवती दिदीबहिनीहरू, उहाँले चाहिँ त्यसरी टिकटकमा हाल्नुहुन्थ्यो। हेर्नु न बुढा, उहाँले पनि त हाल्नुभयो, तपाईँले किन पत्याउनु हुँदैन भन्दै बस्थ्यो कि मलाई राति हो। ल आज कमेन्ट गरिदिनु गाइज है, किन उसलाई निन्द्रा लाग्दैन? के निन्द्रा नलाग्नु एउटा केही के अरे केही ऊ छ हो, मतलब कनेक्सन छ हो। गर्भवती लक्ष्मीलाई निन्द्रा नलाग्नु चाहिँ केही इफेक्ट, मतलब इफेक्ट भन्दा नि एउटा केही कनेक्सन छ हो, त्यो चाहिँ एउटा कमेन्ट गरिदिनु होला। अनि आज अब खै देखाउनु एकचोटि ब्याङ्किङ। गाइज, म चाहिँ ब्याङ्किङमा देखाउँछु है पैसा चाहिँ आज। अनि अहिले होइन ब्याङ्किङ नदेखाउने, एटिएम होइन, यहाँ देखाएपछि त अनि पैसा झिकेर गनेको देखाउनु पर्न।
ए हुँदैन।
अनि टोटल गाइज हाम्रो चाहिँ अब युट्युबबाट चाहिँ हाम्रो 10% चाहिँ गभर्मेन्टले ट्याक्स काट्छ है। एउटा चाहिँ अमेरिकाको युएसले 5% अनि नेपालको ब्याङ्कले चाहिँ 5% काट्छ। टोटल गरेर चाहिँ लगभग 10.7% काटेको हुन्छ
हाम्रो महिना एक महिनाको सेलरी बसी बसी काट्छन् गभर्मेन्ट र ब्याङ्कले।
एक महिनाको स्यालेरी है।
होइन त नि ल,
हाम्रो लगभग 10.7% काट्छ भनेपछि लगभग तपाईँको खै यसो यसो हिसाब गर त, गर न छिटो न, क्यामेरा अन गरेर गर त। ल गाइज, अब यहाँ देखाउँछ है। ल महिनाको 3 लाख कमाइएला मानव है। युट्युबबाट हाम्रो इन्कम यति भएको थियो मानव है, सपोज मात्रै है, माइनस 10.7% गर्दा 2,67,900 अन्ली रिसिभ हुनेछ भनेपछि 1 2 3 4 5 यो 30 लाख पो हानेछ, लगभग 32,100 के 3 लाखबाट चाहिँ 32,100 चाहिँ गभर्मेन्टले ट्याक्स अनि नेपालको युएसको गभर्मेन्टले अनि नेपालको कसले रे ब्याङ्कले काट्छ।
यत्रो पैसा काट्छन् है।
गाह्रो छ गाइस। फेरि जति ठुलो रकम भयो त्यति के 1 करोड भयो भने तपाईँको लाखौँभन्दा नि माथि काट्छ, अनि लाख भयो भने हजारौँभन्दा नि माथि हुन्छ होइन। त्यसरी छ सिस्टम चाहिँ। जे होस् यो चाहिँ ठिकै छ, केही भएन। हामीले अहिलेसम्म लगभग ट्याक्स मात्रै चाहिँ 1-2 वर्षमा धेरै तिर्यौँ क्या हामीले है। के कसो यस्तो छ फेरि सिस्टम पनि, हामीले जुन बेला मन लाग्यो त्यो बेला तिर्न पाउँदैन कि, आफै काटिदिन्छ कि।
एकदमै
सिस्टम चाहिँ त्यस्तो छ क्या, मतलब युट्युबको उसमा यति बस्छ, एडसेन्समा यति रकम छ भनेर बस्छ, तर त्यो पठाउने बेला चाहिँ युएसले यति भनेर पठाइदिन्छ नेपालमा। नेपालमा अब पठाउँदा चाहिँ फेरि कस्तो हुन्छ भने नेपालको ब्याङ्कमा पठाइदिन्छ, अनि नेपालको ब्याङ्कमा पठाइदिइसकेपछि ब्याङ्कले फेरि 5% काटेर चाहिँ सिधै पठाइदिन्छ कि, यति भनेर पठाइदिन्छ कि। त्यही भएर हामीलाई पनि थाहा हुन्न हाम्रो कति इन्कम आउँदैछ भनेर होइन, के कसो। लगाइ चाहिँ अब यो भ्लग सुरु गर्दा गर्दा चाहिँ एकदम लामो भयो भ्लग चाहिँ। अहिलेको लागि चाहिँ म एकछिन समाप्त लिन चाहन्छु। अनि चिया सिया खानासाना बनाएर चाहिँ हामी निस्किन्छौँ एटिएम कार्ड बोकेर अनि एटिएमतिर है त। सो गाइज म चाहिँ यताउति रेडी भएको थिएँ, अब जानु पर्ला भनेको। उहाँ म्याडमजीले चाहिँ खाना पकाएर जाने भन्न थाल्नुभयो होइन, खाना बनाएर मात्रै जाने रे। म यहाँ ट्याक्कै यसरी अड्डाउँछु मोबाइल। तिमीलाई क्वेसन सोध्छु, कस्तो खाना पकाउने आज?
अन्डा करी।
अन्डा करी।
यहाँ हेर्नु न, अन्डै छैन।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ अन्डा र आलु। अबि खोइ त अन्डा फुटायो, कराक कुरुक पायो, कराक कुरुक कुरुक।
एक सिटी लाथेँ।
राज भाइ खुकुरी लिएर गाडी गडगड सड्कन त्यस्तो हो। अनि त्यही हो गाइज, अब हल्का हल्का इन्ट्रेस्टिङ पनि छौँ, तर कति बेला गएर पैसा झिकाउँ झिकाउँ जस्तो नि भइरह, तर खाना पनि पकाउनु पर्यो, गाह्रो छ किनकि सबै कुरा म्यानेज गर्नुपर्छ। अनि त्यो पैसा चाहिँ हामीले के गर्छौँ, काम धेरै छ, के छ के छ, धेरै काम छ। एउटा यो काम छ, अर्को यो यता त्यहाँ यताउति गरिदिनु पऱ्यो, अनि त्यहाँ यताउति गर्नु पऱ्यो तिनवटा, अनि चारवटा यति यताउति है। ल यो यति काम छ है। सो गाइज त्यही हो। अनि हल्का रमाइलो गरिदिएको होइन। लक्ष्मी चाहिँ यहाँ यत्तिकै बसिरहेको छिन्, कामधाम केही पनि छैन। मलाई चाहिँ प्याज काट्ने भन्दै थिइन् कि, ल्याउ ल्याउ म प्याज काट्छु, ल्याउसम्म है।
उता छ ऊ आदि त
आदिन पुग्छ।
उता छ क्या ऊ। अनि अब त्यहाँ अर्को चाहिँ सानो काटकुटको कम्पनी कसले काट्छ यसरी काटकुट गर्नु।
देखो एकछिनमा पारिदिएँ मैले। यो पखालेको
अस्ति छिल्काएर राखेको गाइस मैले अस्ति मलेसिया गएको बेलामा।
पखालेको भनेको
अब यो पनि त्यहाँ फ्राई हुँदै गर्छ। अर्को अन्डा त यस्तो भयो गाइस, एउटा चाहिँ अब फ्राई हुन्छ।
ढङ्गसँग केही पनि छैन।
गाह्रो छ। एकचोटि लगाएको थियो प्याज चाहिँ भएछ क्यार नआउनु, त्यसमा त मेरो दोष होइन, तर केही पनि छैन।
तिम्रो लागि मै
त्यस्तो धेरै खाँदिनँ अन्डा, त्यही भएर मलाई मतलबै छैन। सब पकाउनुतिर लाग्छु म।
गाइज हामी चाहिँ जाने भन्दा भन्दा म्याडम चाहिँ भर्खर रेडी भइसक्नु भएको छ। तर रेडी भइसकेपछि चाहिँ मैले आज के गरेँ भने, आज मैले तिनवटा टिकटक भिडियो बनाएँ। अनि उसलाई एकदम रिस डाहा भएछ, त्यही भएर उसले म पनि बनाउने अब भन्दै आएकी छिन्। अनि ऊ चाहिँ यहाँ टिकटक खोज्दैछिन् क्या होइन। यहाँ नोटिफिकेसन पनि खै देखाउन लगाइदिउँ न एउटा टिकटक। आज मैले बनाएको एलबी भ्लग्स भन्ने छ क्या टिकटक आइडी। ल हेरौँ है एउटा है, यो कहाँ सबै हेरेर हुन्छ होइन, गएर टिकटकमा हेर्नु होला है, यहाँ हेरेको मजा आउँदैन, ठुलो आवाज आउँदैन। आज यो दुईवटा तिनवटा यो वे वे वे। सो गाइस अनि आज चाहिँ तिनवटा भिडियो बनाइसकेको छु बुढीसँग। अनि कस्तो छ अब हेरौँ, अहिले भर्खर हालेको, किनकि त्यो टिकटक आइडीमा धेरै भएको थियो नि त, मतलब भिडियो नहालेको, अनि आज चाहिँ हालिदिएको। अब तपाईँहरूलाई थाहा छँदैछ आजभोलि चाहिँ हामीले सर्ट ड्रामा भिडियो अनि सकेसम्म मिनी भ्लगहरू चाहिँ लिएर आउनु खोजिरहेको छौँ। टोटल हामीसँग तिनवटा आइडी छ, एउटा आइडी चाहिँ मेरो हो, मेरो पर्सनल, त्यसमा चाहिँ हामी बुढाबुढीको कहिले गर्छौँ, मेरो एक्लै त्यस्तो आउँछ। एउटा चाहिँ अर्को पनि मेरै हो, त्यसमा चाहिँ हामी बुढाबुढीको सर्ट ड्रामाहरू आउँछ, मिनी भ्लगहरू आउँछ। अनि अर्को टिकटक आइडी चाहिँ मेरो प्यारी बुढीको हो, अनि उसको चाहिँ त्यसमा स्याड स्याड भिडियोहरू आउँछ। मैले कुनै दिन वे भनेर बोलेँ भने
होइन अरे
म बाँचेको तिमीसँगै माया लाउन त्यस्तो गीत आउँछ है, आउँछ आउँछ गाइस।
आउँदैन त्यस्तो।
त्यही हो, अब हामीले चाहिँ हल्का रमाइलो, बुढाबुढी मात्रै भए पनि बोरिङ, हिजो चाहिँ एकदम बोरिङ भएको थियो, तर आज चाहिँ किन त्यस्तो बोरिङ गर्नु भनेर चाहिँ हामी कहिले टिकटक कहिले के कहिले के भनेर चाहिँ एकदम रमाइलो तरिकाले बसिरहेको छौँ। किनकि बुढाबुढीको जिन्दगी नै पराल र आगोको के हुन्छ अरे, पराल र आगोको जस्तो हुन्छ होइन, पराल र आगो के
नङ्ग्रा मासु जस्तो झगडा पो पराल र आगो हो त भन्नु।
झगडा त नि के, त्यही त भनिरहेको छु नि। त्यो भए पनि तर माया भन्ने आफ्नो ठाउँमा छ। तिम्रो लागि मै भइछु प्यारी प्यारी,
तिम्रो लागि मै भइछु बढी हो
ए तिम्रो लागि मै भइछु बढी प्यारी।
प्यारी, आजै लगाइदेऊ माया।
अनि फेरि आजै लगाइदियो मायाको हतकडी, ए तिम्रो लागि, यसलाई ऱ्याप टाइपमा है अब है। ल 1 2 3 गो।
ल तपाईँ गाउनु ल।
तिम्रो लागि आज भइदिन्छु म प्यारी, अनि तिम्रो लागि आज भइदिन्छु बढी प्यारी, आज लगाइदियो मलाई मायाको हतकडी, या या या। ल त्यही हो गाइज, अब टिकटक सिकटक बनाउँछु। मेरो मोबाइल चाहिँ यहाँ चार्ज गर्दै मैले भ्लग गरिरहेको थिएँ, त्यही भएर हल्का गाह्रो भएको छ। अहिले भेटौँ है त। गाइज अनि हामी चाहिँ रेडी चिटी च्याट्टो भएर चाहिँ हामी निस्किन लागेको छौँ। उसलाई रेडी भयो भनेको ऊ त त्यस्तै हो क्या, अनि त्यही त ऊ चाहिँ रेडी भयो भनेको ऊ त्यस्तै भइरहेको छ। अनि आजको वेदर देख्न सक्नुहुन्छ गाइज, एकदम दामी नै छ, जस घाम लागिरहेको छ, एकदम आनन्दको छ। ल त सानो एकछिन यो गर भ्लग गर जाऊ। तिमीले धेरै भयो कि भ्लग नगरेको, तिमी एकदम अल्छी भइरहेको छौ थाहा छ?
कति झुटो बोल्नुहुन्छ। छैन अल्छी छैन, म एकदमै जाँगरिलो छु, एक्साइटमेन्ट छ।
ल जाउँ जाउँ। कतिको एक्साइटमेन्ट भयो तिमीलाई पैसा झिक्न? छ कति ठुलो? 10%, 100%,
त्यस्तो हुँदैन, 100% नै छ नि।
100% छ झिक्न मात्रै। खास त फोन पेमा नि हुन्थ्यो, तर हामी हिँड्दैछौँ किनकि बाइक मैले अस्ति नै पनि भनिसकेको छु, बाइक अलिकति भोलि आउँछ बाइक है, भोलि आउँछ, भोलि देखाउँछु। अहिलेको लागि चाहिँ हामी हिँड्दै जान्छौँ, तर बाइक भए पनि हामी हिँड्दै नै जान्छौँ किनकि उसलाई राख्नु हुँदैन नि त बाइकमा हो।
यस त्यही भएर मैले यिनी अघिबाट फोनमा बोलेको छु, अहिलेसम्म बोलिरहेको छु।
हेलो सिस्टर, जाउँ आउनु लेक साइड, लेक साइड जाउँ। अनि त्यही त ऊ चाहिँ रेडी भयो भनेको ऊ त्यस्तै भइरहेको छ। अनि आजको वेदर देख्न सक्नुहुन्छ गाइज, एकदम दामी नै छ, जस घाम लागिरहेको छ, एकदम आनन्दको छ। ल त सानो एकछिन यो गर भ्लग गर जाऊ। तिमीले धेरै भयो कि भ्लग नगरेको, तिमी एकदम अल्छी भइरहेको छौ थाहा छ?
कति झुटो बोल्नुहुन्छ। छैन अल्छी छैन, म एकदमै जाँगरिलो छु, एक्साइटमेन्ट छ।
ल जाउँ जाउँ। कतिको एक्साइटमेन्ट भयो तिमीलाई पैसा झिक्न? छ कति ठुलो? 10%, 100%,
त्यस्तो हुँदैन, 100% नै छ नि।
100% छ झिक्न मात्रै। खास त फोन पेमा नि हुन्थ्यो, तर हामी हिँड्दैछौँ किनकि बाइक मैले अस्ति नै पनि भनिसकेको छु, बाइक अलिकति भोलि आउँछ बाइक है, भोलि आउँछ, भोलि देखाउँछु। अहिलेको लागि चाहिँ हामी हिँड्दै जान्छौँ, तर बाइक भए पनि हामी हिँड्दै नै जान्छौँ किनकि उसलाई राख्नु हुँदैन नि त बाइकमा हो।
यस त्यही भएर मैले यिनी अघिबाट फोनमा बोलेको छु, अहिलेसम्म बोलिरहेको छु।
हेलो सिस्टर, जाउँ आउनु लेक साइड, लेक साइड जाउँ। सो गाइज अनि हामी चाहिँ यहाँ ट्याक्क एटिएमबाट पैसा झिक्न लाग्यौँ। यहाँ हेरौँ है, प्रति महिना प्रतिदिन आमा साँच्चै नै 50,000 मात्रै रहेछ है, 50,000 मात्रै रहेछ गाइज।
अहिले चाहिँ गाइस 50,000भन्दा बढी झिक्न पाउँदैन एक दिनमा एउटा व्यक्तिले। अहिले चाहिँ त्यो नियम बनाएको छ, त्यही भएर ब्याङ्कमै गएर उस गर्नु बेस्ट है। त्यो भर्छ नि, के भरेर जित्छ नि, त्यस्तै गर्न बेस्ट लाग्दो रहेछ अहिले चाहिँ मलाई, किनकि यहाँ चाहिँ अहिले यो नियम बनाएको छ क्या, त्यही भएर।
25,000 मात्रै रहेछ। ठिक छ, अब कति हुन्छ त्यति निकालौँ ल।
So guys,
प्रतिदिन 50,000, महिनाको 3 लाख मात्रै मिल्ने रहेछ कि।
rules is rules.
के छ पैसा आएन त खै
So guys, जित्ने हुनुहुन्छ उहाँले चाहिँ पैसा एटिएम चाहिन्छ,
0 1 2
त्यो के के हेर्दै हुनुहुन्छ। सो यही छ क्या अहिले चाहिँ एकदमै पहिलाको जस्तो छैन। अहिले चाहिँ 1,50,000 एकजना व्यक्तिले
3 ए म बिर्सेछु कि
भएन त। अच्छा सबै छ गाइज, निन्द्रा पुगेको छैन, यस्तो गाह्रो बनाएको छ।
10,000 मात्रै
बिहान 7 बजेतिर सुतेको थियौँ होला, यस्तो भर्खर यो आँखाहरू पुरै पोलेछ। झन् झन् झुटो कन्फर्म
थोरै आयो
भएन।
100 आयो पैसा। त्यसरी नै निहुरिनु है।
सुरु कुरा हामी सुरु कुरा गरौँ, बिस्तारै झिक्दै जाउँ है।
सो गाइस, यो चाहिँ भयो कति भयो 20,000। अब अरू पनि झिक्छौँ है त यहीँबाट।
सो गाइज, अनि हामी चाहिँ आज ब्याङ्कमा पनि गयौँ, तर अहिले एटिएममा चाहिँ नयाँ सिस्टम रहेछ, त्यहाँ चाहिँ 50,000 मात्रै पैसा निकाल्न मिल्दो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ माथि गयौँ, माथि चाहिँ ब्याङ्कमा गएर हामीले सबै के अरे सबै इन्कम निकालेको छौँ।
स्क्याम।
अनि त्यो इन्कम चाहिँ आज हामी कति छ, के छ, कस्तो छ, कति काट्यो, के यताउति सबै गरेर हिसाब गरेर क्लियर गरिदिन्छु है। सो गाइज, यस्तो गरेर देखाउँछु फेरि। 1 2 3 गो। हाम्रो 1 2 3 गो।
ए एकैचोटि हो
हाम्रो युट्युबको इन्कम है त गाइज, हाम्रो युट्युबको इन्कम देख्न सक्नुहुन्छ।
हाम्रो युट्युब इन्कम।
यो हाम्रो यो महिनाको भयो होइन, यो यति छ होइन, है अझै यो भयो पख ल, पैसा त धेरै नै रहेछ है। अनि यहाँ पनि छ अझै। यो चाहिँ आज हामीले ब्याङ्कबाट झिकेको थियौँ होइन। ट्याक्कै यहाँ के लेखेको छ भने, आदरणीय भूषण भुर्तेल, तपाईँलाई बधाई छ, अर्को महिना पनि यसरी नै कमाउनुहोस्, तपाईँको उज्जवल भविष्य अझै अगाडि बढेको देख्न पाऊँ, जय नबिल ब्याङ्क। यो चाहिँ हाम्रो 500को नोट है होइन। ल यो अब हामी गन्छौँ है त। ल यो गर्न त ल, यो 50 ल यति तिमीलाई गाह्रो हुन्छ होला, ल यो गर्न। ल त्यसमा कति छ, यसमा कति छ गन है।
लो
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21 22 23 24 25 26 27 28 29 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 हाइट 80 भनेपछि यो 40 भयो, किनकि 500को नोट हो नि त। 1 2 41 42 43 44 45 46 47 48 49 50। यसमा चाहिँ 50,000 छ गाइज होइन, 50,000। अब 50,000 यसरी हो खास गर्ने 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 9 100 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। टोटल भनेपछि हाम्रो 1,18,000, 1,18,000 चाहिँ हामीसँग इन्कम यो महिनाको हाम्रो युट्युब इन्कम होइन। अब यसमा पनि हाम्रो टोटल हामीले मेहनत चाहिँ कति गरेको थियौँ भने, खै मोबाइल छ तिम्रो लक्ष्मी
ऊ त्यहाँ पछाडि ऊ सिरानी।
कता यहाँ हाम्रो कति थियो भने देखाउँछु है, यो त उता देखाउँदिनँ, यहाँ रेभेन्यू हेर्नु मिल्छ नि। हाम्रो चाहिँ 1,32,884.29 रुपियाँ होइन। अनि 29 भनेपछि एकचोटि हेरौँ, 1,32,884 माइनस 10.7% गर्दा लगभग हाम्रो चाहिँ 18 भन्छ कति काट्यो?
18 32 माइनस 18 गर्नु न।
30 माइनस 18, लगभग हाम्रो 15-16 हजार काटेको रहेछ गाइस है, ट्याक्स मात्रै।
18।
अनि यहाँ दिदीको फोन आयो, ल ठिकै छ दिदी, धन्यवाद। दिदी चाहिँ क्यामेराम्यान हुनुहुन्थ्यो हाम्रो लागि। अनि लक्ष्मी तिमीलाई कस्तो खुसी लागिरह हाम्रो यति पहिलो टाइम चाहिँ हाम्रो यति धेरै इन्कम आउँदा,
तपाईँ बोल्नु। फर्स्ट टाइम होला है यति धेरै आएको त, फर्स्ट टाइम है क्या त्यति धेरै आएको चाहिँ, अहिलेसम्म यत्रो चाहिँ आएको थिएन।
फर्स्ट टाइम यति धेरै आएको नि त हाम्रो।
खुसी लागेको छ, मेहनत अनुसारको फल मिलेको छ भनौँ न।
हो।
यसपालि त मेहनत पनि थियो नि त, किनकि हाम्रो मेन नयाँ आइडी गएपछि चाहिँ अलिकति एकदमै धेरै फोकस पनि भइरहेको थियो आइडीमा, त्यो कारणले गर्दा पनि हो। तर अर्को आइडी जाँदा त रुनु मात्रै छैन, त्यो आइडीमा पनि कति थियो नि, त्यो सबै गयो अनि केही छैन। अनि हाम्रो चाहिँ thank you so much हजुरको सपोर्ट र साथ मायाले गर्दा।
सो गाइज अनि आजको लागि चाहिँ अब यति नै छ भिडियो। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला।
नाक
यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, bye bye everyone, keep loving keep supporting.
मेन पावर main power मारे
अनि यस्तै गरी अझै माया दिनु होला। तपाईँहरूको मायाको कारणले गर्दा र तपाईँहरूको माया र सपोर्टको कारणले गर्दा नै आज हामी यो ठाउँसम्म पुगेको छौँ। अनि अब हेटर्सहरू पनि हुन्छन्, हेटर्सहरूलाई पनि प्लिज अझै भ्लगहरू हेरिदिइराख्नु होला, किनकि हजुरहरूको कारणले गर्दा पनि यति राम्रो भइरहेको छ।
भ्लग हेर्न चाहिँ नछोड्नु होला भनौँ।
तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अहिलेको लागि चाहिँ बाई बाई एभ्रीवान,
जय नेपाल।
जय नेपाल।
सुन्दर रहेछ।